हेर्दै हुनुहुन्छ देउराली मिडिया।
एकदम राम्रो लाग्यो।
हो?
हजुर।
कुन पार्ट चाहिँ राम्रो लाग्यो हजुरलाई?
अब पौराणिक काल जस्तो अब पहिला पहिलाको रीतिरिवाज, घरमा अब व्यवहार, बुहारीहरूलाई कस्तो गरेको सबै चिज राम्रो लाग्यो। समग्र सबै राम्रो लाग्यो।
निकै कारुणिक छ, निकै भावविह्वल छ, किनकि हाम्रो समाज, खास गरी मेरो घर पनि सुदूरपश्चिम हो।
ए हजुर।
सुदूरपश्चिम र कर्णालीमा भोगेका जुन त्यहाँका दिदीबहिनीहरूले भोग्नु परेको पीडा छ, यो कुराहरू एकदम यथार्थ रूपमा झल्किएको छ, निकै पीडादायी छ।
विशेष गरी अहिले चाहिँ यो संसदमा उमेर, विवाहको उमेर जुन बढाउने घटाउने भन्ने कुरा छ नि, त्योसँग चाहिँ यो चलचित्रले एउटा राम्रो म्यासेज दिन्छ जस्तो लाग्छ।
हजुर। हजुर।
किनभने शारीरिक अवस्था मेच्योर नभइकन बच्चा जन्माउँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ यो चलचित्रले एकदमै म्यासेज दिने खालको छ।
हाम्रो जुन नेपाली यथार्थता छ नि, त्यसलाई चाहिँ एकदम देखाएको छ। अब सहरी एरियामा चाहिँ नहोला, तर ग्रामीण एरियामा अहिले पनि धेरै दुर्गम ठाउँहरूमा यस्ता पीडाहरू महिलाहरूले भोग्नुपर्ने अवस्थाहरू चाहिँ असाध्यै राम्रो हो। अझै सहरमा भन्दा गाउँ गाउँमा लगेर यसलाई चाहिँ दुर्गम ठाउँमा लगेर तपाईँहरूले चाहिँ देखाउनु अति आवश्यकता छ। किनभने हामी त अलिकति अब सहरमा बस्छौँ, तर ग्रामीण अवस्थामा जुन देखिएको छ हो, यसलाई चाहिँ पुर्याउनु पर्यो। गाउँ गाउँमा दुर्गम ठाउँमा चाहिँ पुर्याउन म एकदमै आग्रह गर्छु। र अहिले बालविवाहका कुराहरू जोरदार रूपमा चाहिँ अहिले होइन, यो देखाइएको कुरामा चाहिँ एकदम समय सान्दर्भिक नेपालको अर्थमा यस्ता धेरै भन्नुपर्छ।
हाम्रो यो गाउँघरमा जुन चाहिँ अहिले पनि यस्ता किसिमका विकृतिहरू छन्, यसलाई चाहिँ यथार्थ रूपमा ल्याउनु भएको छ। योलाई चाहिँ चेतनामूलक ढङ्गले चाहिँ लिनुपर्छ भन्ने चाहिँ लाग्छ।
बालविवाह गर्दा के हुन्छ अहिले बालविवाह गाउँतिर यो ग्रासरुटमा चाहिँ निकै अहिले पनि चलिरहेकै छ। अब सहरमा भन्दा पनि यो चाहिँ एकदम यथार्थमा यसको चित्रण चाहिँ उत्रेको छ जस्तो लाग्यो कि मलाई चाहिँ। यहाँ मात्रै भन्दा पनि हजुरहरूले गाउँ गाउँमा लगेर यसलाई देखाउनु भयो भने केही सुधार होला कि भन्ने लागेको छ।
राम्रै लाग्यो होइन।
हजुर।
यसको अब कला पक्ष राम्रो लाग्यो मलाई, सांस्कृतिक पक्ष पनि राम्रो लाग्यो। अझ बढी भावनात्मक पक्ष जो छ त्यसले मान्छेलाई छुने खालको फिल्म छ यो। एडिटिङ अझ मिलाउन सकिन्थ्यो जस्तो लाग्छ मलाई यसो हेर्दा। र सारमा फिल्म चाहिँ भावनात्मक रूपले मान्छेलाई छुने खालको छ। जुन पीडा छ महिला छौपडीको छ, त्यो विषयलाई यसले उठाउन खोजेको छ।
छौपडी।
उठाउन खोजे भन्दा पनि दह्रोसँग उठाएको छ भन्नुपर्छ। दह्रोसँग उठाएको छ र त्यो छुने खालको, छुने गरी उठाएको छ, मन छुने गरी उठाएको छ, रुने गरी नै उठाएको छ भनौँ न। धेरै छुने खालकै छ फिल्म, छुने खालकै छ।
हस्।
एकदमै राम्रो, एकदमै।
विषयवस्तु?
विषयवस्तु बेजोड, कलाकारहरूको चाहिँ अभिनय पनि बेजोड, साँच्ची नै बेजोड। राम्रो कृति हो यो, यो राम्रो इतिहास हो।
पहिला पहिला फिल्म हेर्नुहुन्थ्यो हजुरले?
कमै हेर्छु म फिल्म चाहिँ नि, कमै हेर्छु, कमै हेर्छु।
यो चलचित्रले कहाँनिर छोयो हजुरलाई?
सबै ठाउँमा छोयो, सुरुदेखि अन्तसम्ममा। अब भनौँ न, जुन महिलाको अवस्थाको बारेमा होइन, समाजको चिन्तन कस्तो छ भन्ने कुराहरू चाहिँ नि, एउटा एकदमै ताजा चाहिँ नि प्रस्तुति हो यो। यसले यो प्रत्येक ठाउँ नै छुन्छ र प्रत्येक ठाउँमा सिक्न सकिन्छ।
मैले जुना चलचित्र हेरिसकेपछि चाहिँ हाम्रो कलाकारसँग पनि मैले एकदम, तपाईँको जुन जुनाको मेन एक्टर हिरोनी हुनुहुन्छ, नायिका, उहाँको श्रीमानको रोलमा हुनुहुन्छ कृष्णप्रसाद भुसाल, उहाँलाई पनि म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। म चाहिँ बालबालिकाको सेक्टरमा नै लामो समयदेखि काम गरेको, रिसर्च गरेको होइन। एउटा चाहिँ यो साथी नेपाल भन्ने संस्था फाउन्डेसनको म आफै पनि अध्यक्ष छु र मैले अहिले चाहिँ लगभग तराईको जिल्लामा चाहिँ पढ्न नसकेको बालबालिकाहरूलाई चाहिँ निःशुल्क पढाउनुपर्छ भनेर जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छु। त्यो अन्तर्गत मैले अहिले तराईको 8वटा जति स्कुलहरू बनाइरहेको छु र मैले यो मुभी हेरिसकेपछि मेरो मानस पटलमा चाहिँ के आयो भन्दाखेरि साँच्चै नै यो कथावस्तुभित्र भिज्नुभएका आदरणीय कलाकारहरू चाहिँ जीवन्त हुनुहुँदो रहेछ। म आफै पनि नेपाली साहित्यमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री पनि गरेको हो र मैले नेपाली साहित्यको कथावस्तु पढिरहँदाखेरि आदरणीय जुन जुनाको आमा बनेर खेल्नु भएको छ आदरणीय म्याम दिदी, उहाँलाई पनि म एकदमै नमन गर्न चाहन्छु, जो श्रीमानको रोल हुनुहुन्छ। मैले उहाँहरूलाई राखेर चाहिँ यो किन भनिरहेको छु भन्दा मैले पनि बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको र उहाँहरूको यो बोलीसहित मैले पनि कुनै ठाउँमा देखाउन पाउँछु र त्यो डकुमेन्ट्री हामीले पनि बनाउन खोजिरहेको छौँ भनेर नै मैले उहाँहरूसहित उभ्याएर केही कुराहरू चाहिँ राख्न खोजेको हो। र हाम्रो पनि वेबसाइट छ, त्यसमा पनि म यो क्लिप पनि हाल्नेछु। आदरणीय सँगसँगै केही कुराहरू राखौँ भनेर पनि मैले यो कुरा चाहिँ तपाईँहरूसँगै जोड्न खोजेको।
जुना चलचित्रको कुन चाहिँ पार्टले चाहिँ तपाईँलाई बढी छोयो?
लास्टमा जो आमा त्यहाँ पुग्नु भएको थियो, एउटा प्रसव पीडामा छटपटाइरहेको एउटा जो बालिका भनौँ, उहाँ चाहिँ पूर्ण उमेर विवाह गर्ने पूर्ण उमेर नभइकन जुन विवाह गरेर पठाउनु भएको थियो, त्यो चाहिँ पुरातन सोच अझै पनि हाम्रो समाजमा चाहिँ यो केही टेरिटोरी एरियामा मात्रै महिलाहरूको विकसित मानसिक विकसित भएको छ। अझै पनि हामीले यो दूर दराजको महिलाहरूलाई हेर्ने हो भने त्यहाँको शिक्षाको चेतनाको अभाव अझै पनि कमी छ। उहाँहरू जस्तो आमाहरूले चाहिँ त्यो चेतना फैल्याउनुपर्छ गाउँ गाउँ समाजमा गएर। जो बिहा गरेर पठाइसकेको श्रीमानहरूमा पनि चेतना आउनुपर्छ, किनकि श्रीमान भनेर गइसकेपछि श्रीमानले आफ्नो श्रीमतीलाई गर्ने व्यवहारमा पनि फराकिलो दायरा हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्यो यो फिल्म हेरिसकेपछि।
जुनाको टिमलाई सल्लाह सुझाव केही छ?
अलिकति चाहिँ कथावस्तुहरूको चाहिँ कतै कतै पन्चिङहरू चाहिँ तलमाथि भएको हो कि भन्ने चाहिँ मैले ख्याल गरेको छु। र कथाको पात्रहरू चाहिँ एकदमै कथाको पात्रअनुसार आफूलाई भिजेर चाहिँ नेचुरल्ली नै क्यारेक्टर निभाउनु भएको छ। यसको लागि चाहिँ म आमाको रोल गर्नुभएको आमालाई नै धन्यवाद दिन चाहन्छु, उहाँ श्रीमानको रोल गर्नुभएकोलाई पनि धन्यवाद दिन चाहन्छु। एकदमै यो चलचित्र हेरेपछि तराईको थुप्रै ठाउँहरूमा अझै पनि बालविवाह छ। म यो तराईको क्षेत्रमा पनि यो फिल्म चाहिँ म च्यारिटी सो गर्ने विचारमा छु, होइन?
एकदमै एकदमै
यो म जसरी पनि गर्ने भन्ने विचारमा छ। मेरो अहिले प्रोजेक्ट पनि तराईकै क्षेत्रमा चलिरहेको छ।
हो, एकदमै
मलाई लाग्छ सम्भवतः एकचोटि फेरि यो टिमलाई चाहिँ तराईको क्षेत्रमा उभ्याउन पाऊँ भन्ने मैले सोचेको छु।
एकदमै हामी एकदमै
म एकदमै हुन्छ।
हुन्छ, हामी एकदमै लागिपर्छौँ ल।
हस्।
Deurali media.